मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। ले हेर्नुहोस्, हरेक कामहरू गाह्रो छ, गीत गाएर खान बडो गाह्रो छ हजुर। मलाई आज मेरो आमाले बिहान फोन गर्नुभएको थियो, कान्छा कहाँ छस् भन्नुभयो त म हिजो पोखरा थिएँ। ले हेर्नुहोस्, रातारात बाध्यो कार्यक्रम सक्ने त चितवन आइपुगेँ। आज पनि चितवन जान लागेको आमा भनेको तलबाट आनन्द छ है कान्छा अरे, किन भनेको गीत गाए यिनीहरूले, नि त भित्र पुग्दैन, सास फेर्ने ठाउँ छैन। पशुपती शर्माएको ठाउँमा बत्ती बाल्नै पर्दैन, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। हे क्यारी जीवनका मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। गोडा मलाई सुशीललाई धेरै धन्यवाद छ अत्यन्त मिठो उद्घोषणको लागि। ज्ञानेश्वर युवा समाजको आयोजनामा एकादशी मेला 2075 एवं फुड फेस्टिभलका सम्पूर्ण आयोजकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी अध्यक्ष सुजन पौडेल प्रति हार्दिक सम्मान छ। यो कार्यक्रमका सबैका अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यहाँ बोलाउन विशेष पहल गर्नुहुने हाम्रो दाताराम घिमिरे दाइप्रति हार्दिक सम्मान छ। उमेर त एउटा हो क्या। र मेरो भन्दा धेरै सबैको यसो हेरिरहेको छु अहिले भित्तामा, खास म चाहिँदैन चाहिँदो रहेछ आज हेऱ्यो भनेदेखि सबैको स्वर त्यस्तै राम्रो छ, त्यस्तै राम्रो अभिनय गर्ने कलाकार आउनु भएको छ। मभन्दा सबैको स्वर राम्रो छ। सबै कलाकारप्रति हार्दिक सम्मान गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। लौनी एक फेरि शिवघाटको ताली कति बज्र सुन त हजुर, आज एकादशी धर्मै हुन्छ। यदि ताली नबजाए त गाँठी जाँड पनि आउँदैन। हाम्रो सुजन भाइले यो के उडा, यो धुलो नउडाबाट एकछिनपछि गाउने बेला उडाउँ लाग्यो यसलाई, यस्तै पेलेन चढ्नु छ भोलि। आहा ल, उहाँप्रति पनि सम्मान छ भाइप्रति। एकछिनमा खिचले धुलो उडाएर मर्दो रहेछ यसले फेरि। आज धेरै आमाहरू देखिरहेको छ, यहाँले ताली नबजाइदिए अलिकति ऊर्जा नदिए त हामीले गीतै आउन सकिँदैन हजुर। हिजो जान्ने भएर दुइटै कार्यक्रम बोलेर मरेर एउटा पोखरा थियो, रातारात हानी हानी यहाँ त्यो देवी टार भन्ने ठाउँमा गएको कहाँको हुन्छ अहिलेसम्म निन्द्रा पुगेको छैन। सबैभर सम्मान छ। आज बढी आमाहरू देखिरहेको छु, कतिले मेरो नामले तिजे गाएको राखिदिनु भएको छ हजुर। कहिले हे क्यारम चमैरा मरो नाचे मरिले, क्यारम मरकै कमर भाँचे मरिले, क्यारम हेर न कसरी हाँसे मरिले। यो गीतलाई पनि माया गर्नुभएको थियो। हेर न ओइ बाटुली यसरी हो नाच्ने, बारुली कम्मर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने हो र। हो त्यहाँ बुढी आमै कपाल कनारै बस्नुभएछ, यो काले बल्ल मुन्ट्यो घरमा भैँसी भोका भने ल त ताली सबैको 1 2 3 4, 1 2 3 4। ए जामने जान सेउरा माया पोखरा फेवा ताल घुम्नलाई, ए जामने जान सेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि माया गर्नुभएको थियो। धेरै माया गर्दा गर्दा यो पालि त लौरी नै हराएर मोरले हेर्नुहोस्। त्यो लौरी खोज्दै खोज्दै यहाँ साँच्चै त भेट्ला जस्तो मानेको छु मैले। त्यो सबै गीत गाउँला, तर सुरुमा त्यही गीत गाउँछु। मलाई धेरै माया गर्नुभएको थियो। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? मैले बुढो बुढो भएर जुङ्गा सुङ्गा पालेर हुन मिठोरी ढिँडो खाइछु हजुर गरी गरी मेरो अभिनयलाई पनि यहाँले धेरै माया गरिदिनु भएको छ। एक फेरि मैले मलाई अमेरिका भनिदिन्छु, सबैले यही भन्नु होला, जे पर्छ पर्छ होला है। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लाइनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि, हेर्नु टाउकोमा चाहिँ चस्मा लाउने दाइले कता हेरे कता दाइ नमस्ते। हुसी पनि भन्दा बुढा उतापट्टि टोलाउनु भएछ, चिसो चिसो मौसम छ बेलुका चिरेप्पा भन्ने भएछ क्या बुढा। ल दाइले है फेरि हजुरले यही भन्नु पर्ला, मलाई हुस्की पनि बल्ल बल्ल हे यहीँबाट नहाँसी के लाउँदो रहेछ। हे मलाई पोसिलो नि धेरै धन्यवाद छ। सुहाउने पनि हो भने ताली आफै बच्चा मलाई थाहा छ। हरेक कामहरू गाह्रो छ, गीत गाएर खान बडो गाह्रो छ हजुर। मलाई आज मेरो आमाले बिहान फोन गर्नुभएको थियो, कान्छा कहाँ छस् भन्नुभयो त म हिजो पोखरा थिएँ हेर्नुहोस्, राताराती बात यो कार्यक्रम सक्ने त चितवन आइपुगेँ। आज पनि चितवन जान लागेको आमा भनेको तलबाट आनन्द छ है कान्छा अरे, किन भनेको गीत गाए यिनीहरूले। यो कसरी कहिले रुवा लाग्छ, आज नाक बजिरहेछ। यो अमेरिका पनि गीत त्यस्तै गाह्रो छ, सुन्न मात्रै सजिलो। ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि यही भन्दा मुनि त हो भित्र पुग्दैन, सास फेर्ने ठाउँ छैन। हरेक कामहरू गाह्रो छ, गीत गाएर खान पनि गाह्रो छ, व्यापार व्यवसाय गरेर खान पनि गाह्रो छ, नाचेर खान पनि गाह्रो छ। हरेक कामहरू गाह्रो भएर एउटा गीत निकालेको थिएँ मैले हजुर, जे गर्न नि गाह्रो भनेर। हे जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। हे क्यारी जीवनका टम्मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली त आफै बच्चा माग्नै पर्दैन। हरेक कामहरू गाह्रो छन्, ती गाह्रो कामलाई सरल र सहज सम्झनु पर्छ हजुर। जिन्दगी यसै गाह्रो छ, जिउनु भनेकै जन्मनु भनेकै सङ्घर्षको लागि जन्मने हो। सङ्घर्ष बिनाको सफलता त सफलता हुँदा पनि होइन। हाँसिरहनु होला, नाचिरहनु होला भन्दै अलिकति हल्ला चाहिँ कम भएछ हजुर। मैले यसो सुनिरहेको छु, म परार पनि यो ठाउँमा आएको थिएँ। एक फेरि यतापट्टि चेक गर्छु मैले, 1 2 3 भन्छु, गर्नु जे पर्छ पर्छ। यतापट्टि दाहिनेपट्टि खोइ 1 2 3, 100मा 42। यताबाट खोइ 1 2 3, 100मा 48। अझै 60 पुगेको छैन। अब नाचिरहनु पर्छ। अहिले पनि लास्टबाट ट्र्याक नम्बर 7 पहिले गरिदिनु होला। झमझम दर्कियो पानी जोगायो छाताले छेकेर। हेरिरहेको छु आमाहरू अलिकति नाच्न अल्छी गर्नुभएको छ, आज नाच्न पनि ठाउँ रहन्छ, माथि पनि नाच्न नपाइने तल पनि तार बिरहने, तै पनि ठिक छ। हाम्रो आमा पनि पहिला त्यस्तै हुनुहुन्थ्यो, आमा लाउन नाच्नु भन्यो भने हामी 5जना छोराछोरी दाजुभाइ दिदीबहिनी, पहिला तिमीहरूको बिहा गराउँ, तिमीहरूलाई अम्काउँ, अनि मेरो व्यवहार पनि अम्कन्छ, अहिले पनि नाच ल भन्नुभएको थियो। हेर्नुहोस्, 3टा दिदीको नि बिहा भयो, दाइको नि बिहा भयो, मेरो नि बिहा भयो हजुर। तर आमाको व्यवहार कहिले अम्केन हजुर। अनि कहिल्यै ननाची पोहोर साल म स्याङ्जा गएको थिएँ, गएर ठ्याक्क गीत गाएँ, झमझम दर्कियो पानी भनेको त बुढी आमा त नाचिरहनु भएको थियो। यसो हेर्छ यतापट्टि आज छेउतिर आमा त पुरा आमा त नाचिरहनु भएको, यतापट्टि अर्को कुरापट्टि बाबा पनि पुरा यस्तो दिइरहनु भएको छ, बाबा पनि नाचिरहनु भएको छ। म त अचम्मै परेँ, बाला गएर घर गएर आमालाई सोधेँ, आमा आज त के हो त नि यसमा नाच्नु भएको छ भनेको, बाबु म 65 वर्षकी भएछु, तेरो 70 वर्ष हुनुभएछ, अब हामी बढी बाँच्यो भने 80 वर्ष बाँच्ने भनेको मेरो बाँकी रह्यो 15 वर्ष, बाको 10 वर्ष बाँकी रह्यो। यो 15 वर्ष र 10 वर्ष पनि हामी हाँसेर नाचेर बसेन भने बाबु हामीले जिन्दगीमा सुख नपाई मरिने भयो भन्नुभएको थियो। अहिले त माजाले घिन्तिङ गरेपछि आउँदा चिम्टी दिइहाल्छ। जसले नाच्छ त्यसले जितो रहेछ क्या। जिन्दगी केही छैन, नाटक हो हजुर। यो आफै रमाउन सिक्नुपर्छ, हाँस्न सिक्नुपर्छ। मैले आमालाई एउटा गीत गाइदिएको थिएँ, ल्याउनुहोस्। मेरो दाइ डक्टर हुनुहुन्छ, म कलाकार छु, दिदीहरू सबै राम्रो गर्नुभएको छ। आमाले अहिले पनि मोलको डोको बोकिरहनु भएको छ, ल्याउनुहोस्। दाइ डक्टर पछि भाउजू चाहिँ डक्टर ल्याउनुहोस्। अब मेरो बुढी कलाकारकी बुढी उप्प फुलो भइसक्यो ल्याउनुहोस्। आमालाई त कठै भएर अनि गीत गराइदिएँ आमालाई सम्झेर ल्याउनुहोस्। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। लिएर आमाका पिर। हे 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस्, ए हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन फर्किनी। सबैको ताली। हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन फर्किनी, छोराको मन रैन फर्किनी। गीत मन पऱ्यो ताली आफै पछि म त मरेन। मलाई जहाँ जाँदा नि मलाई कलाकार जस्तो लाग्दैन हजुर। म त यहाँ आउँदा आफ्नै घरमा आएको छु, मेरो आमा बुवा दाजुभाइ दिदीहरू सबै बस्नु भएको छ। म आनन्द पिँढिया गफरिया छु जस्तो मान्छु। यहाँले माया गर्दै पनि कलाकार हो, मलाई कला सम्झिनु होला, ताली लगाइदिइरहनु होला, नाच मिले नाचिरहनु होला हाम्रै आमा जस्तो हेर्नुहोस्। भन्दै अहिले अर्को गीत गाउँछु। यहाँले परार साल धेरै माया गर्नुभएको थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ल त सबैले गाउँछ, हामी एउटै घरको मान्छे किन टाढा हुनु परेको छ। ल फेरि, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। हे पशुपती शर्माएको ठाउँमा बत्ती बाल्नै पर्दैन। कसले हो झन् चर्को बाल्न पर्थ्यो भनेर म।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।